एक हौँ भन्ने नाराका साथ र नो केबल कार भनेर लोगो पनि गजबले बनाउनु भएको छ, मलाई यो पनि मन परिरहेको छ होइन, किनभने आन्दोलन गरेरै 6 महिना वर्ष 2 वर्ष बिताइयो। सर्वप्रथम याक्थुङ वेन्सा चुम्बो यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न तह र तबकामा रहेर बस्नुभएका विभिन्न संस्थाका अतिथि दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट एकमुष्ट सेवा। अब वीरेनजीले, सरी सुरेशजीले भन्नुभयो जस्तै याक्थुङ युवा मञ्च, याक्थुङ युवा मञ्च भन्ने एउटा याक्थुङ समुदाय, एउटा कम्युनिटीभित्रको यङ जेनेरेसनहरूको एउटा चाहिँ संस्कृति हस्तान्तरण गर्दै जाने क्रममा र यसलाई संरक्षण गर्दै जाने क्रममा जन्मिएको एउटा मेरुदण्ड हो जस्तो लाग्छ मलाई, हो जस्तो लाग्छ नै यो हो भने। किनभने म आफू पनि लिम्बू विद्यार्थी मञ्च भन्ने संस्थालाई नेतृत्व गर्दै गर्दा अथवा संस्थामा काम गर्दै गर्दाखेरि धेरै कुराहरू भोग्दै जाँदाखेरि भोगियो, देखियो, आफ्नो ज्ञान, विवेक, बुद्धि र क्षमताले भ्याएसम्म गरियो है। अब विशेष गरेर नेपाल एउटा विभिन्न जात जाति भाषा संस्कृतिले भरिपूर्ण एउटा फुलबारी, साझा फुलबारी हो भनेर पनि चिनिन्छ। यसमा अब कसैले मूलवासी भन्छन्, कसैले आदिवासी, कसैले के भन्छन्, तर समग्रमा हामीले आफ्नै विभिन्न अर्थमा यसलाई सम्बोधन र व्याख्या विश्लेषण गरे तापनि हामी मूलवासी, आदिवासी अथवा मूलवासी नै भनौँ हौँ। त्यसले गर्दाखेरि तर राज्यले आज हाम्रो संस्कार, संस्कृति, पहिचान, एउटा आइडेन्टिटी भन्छ नि, योलाई संरक्षण गर्ने कुरामा जस्तै हिजोको मात्रै हामीले हेरिरहेको छौँ फेसबुकमा, 1 नम्बर प्रदेशमा भाषा लागू गर्ने सम्बन्धमा धेरै विवादहरू, उद्दण्डहरू भइरहेको छ। कोही विरोध गर्ने, कोही सपोर्ट गर्ने, राजनीतिक दलहरूको खुट्टा तानातान गर्ने, कसले यो प्रस्तावलाई अगाडि ल्याउने, कसले कार्यान्वयन गर्ने, जनताको सामु भोलि एउटा कसले चाहिँ यसलाई नारा बनाएर लान सक्ने भनेको उनीहरूको राजनीति छ। यो उनीहरूको डिप्लोमेसिक जनतालाई छल्ने एउटा पोलिसी हो होइन। तर अन्ततगत हाम्रो यो 1 नम्बर प्रदेश भनेको किराँती अथवा याक्थुङहरूको कम्तीमा पनि 80% बसोबास भएको ठाउँ हो। राज्य हिजो एकात्मक ढङ्गबाट आज सङ्घात्मक प्रणालीमा जाँदै गर्दाखेरि यहाँको ऐतिहासिक पृष्ठभूमिको आधारमा भाषा, लिपि, संस्कार, संस्कृति, सभ्यताहरूको नामाङ्कन, संरक्षण हुने भन्ने कुरा कानुनले हिजो संस्था के अरे सम्बोधन भएर आएको कुराहरू पनि हो होइन। त्यसले गर्दाखेरि आज नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दै गर्दाखेरि एउटा खोक्रो एउटा मैले सुनेअनुसार चाहिँ सङ्घीयता चाहिँ दुई किसिमको हुन्छ भनेको छ। एउटा चाहिँ यो सेन्ट्रलिजम भन्दो रहेछ, एउटा चाहिँ केन्द्रीकृत प्रणालीमा चलेको सङ्घीयता, एउटा चाहिँ ऐतिहासिक तपाईँको के भन्छ यो स्थानीय स्वायत्त सरकार प्रणाली के भन्दो रहेछ त्यसले। तर नेपालमा जुन अहिले भइरहेको सङ्घीयता प्रणाली चाहिँ के रहेछ भने केन्द्रीकृत प्रणालीबाट चल्दो रहेछ क्या। भनेको हिजो पनि राजाले केन्द्रैबाट चलाएको थियो, आज चाहिँ सङ्घीयता भए तापनि 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, कोशी प्रदेश दायाँ बायाँ यताउता भए पनि तर अधिकार चाहिँ कहाँ छ भन्दा केन्द्रबाटै छ होइन। त्यसले गर्दा यो चाहिँ केन्द्रीकृत प्रणालीको सङ्घीयता रहेछ भन्ने मैले बुझेको छु। मेरो बुझाइमा यो नहुन पनि सक्छ होला, तर समग्रमा मैले बुझेको यही हो। त्यसले गर्दा भन्नु खोजेको के हो भने हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिको राजाले, राज्यले, यो सरकारले हेर्ने दृष्टिकोण त्यो किसिमको छ। उनीहरूको पोइन्ट अफ भ्यू चाहिँ उनीहरूको हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो भूमि, जस्तै मुखुम्लुङ आन्दोलन आदि अहिले जुन हाइड्रो कुरा रहेछ इम्बिरी थाङवामा होइन, हाम्रो तमरको कुराहरू होइन, यस्ता कुराहरूलाई संरक्षण गर्नुको सट्टामा अलिकति विकासको नाममा होइन, एउटा केही केही अब होइन त्यसको नाममा चाहिँ विभिन्न अलिकति संस्कृति, संस्कार, संस्कृति, हाम्रो पहिचान बोकेको भूमिहरूलाई अलिकति असर एकदम नकारात्मक ढङ्गले प्रभाव पारेको देखिन्छ। त्यसले गर्दाखेरि हामी युवाहरू आज हामी याक्थुङ युवा मञ्च भनेर यो नेपालमा यसको संस्था जीवित भइरहँदाखेरि गर्नुपर्ने कारण यिनीरै हुन्।
हामीले संस्थालाई कसरी बचाएर लाने, होइन? हाम्रो संस्कार, संस्कृति, भाषा, लिपि, मुन्दुमी स्थलहरूको लाई सरकारले अतिक्रमण गर्दै गर्दाखेरि हामीले कुन तरिकाले लड्ने, हामी हेरेर बस्ने कि विकास हो भनेर चुप्प लाएर बस्ने कि सत्य तथ्य चाहिँ यो रहेछ भनेर प्रतिकारमा उत्रिनु पर्ने हो कि भन्ने कुरा हाम्रो युवाहरूले त्यो कुरा मन मस्तिष्कमा राख्नुपर्छ। र आज अब ताप्लेजुङ जिल्लामा याक्थुङ युवा मञ्चको दोस्रो अधिवेशन भइरहेको छ र यस अब बन्ने समितिमा पनि भोलि भइपरि आउने संस्कार संस्कृतिमाथि विभिन्न आन्दोलनहरू आउँछ। किनभने हामी आदिवासी भएको भाग्यमानी हो कि अभागी हो, जिन्दगी नै आन्दोलन भएको छ हाम्रो। जिन्दगी एक किसिममा आफै आन्दोलन रहेछ, होइन? जिन्दगी एक किसिममा आफै एउटा रिभोल्युसन रहेछ क्या, क्रान्ति रहेछ क्या, क्रान्ति, होइन? म लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष भएको भोलिपल्टदेखि तपाईँको कोशी प्रदेश, हाम्रो कोशी प्रदेश नामाकरण भइदियो क्या, 1 नम्बर प्रदेशलाई। तपाईँको भोलिपल्टदेखि आन्दोलनमा निस्किनुपर्ने बाध्यता आयो। यो रहर होइन, यो बाध्यता हो। रहर बन्दा बाध्यता अलग किसिमको हुन्छ, होइन? यो कुरा हामी युवाहरूले बुझ्नुपर्छ। किनभने हिजो मैले तपाईँलाई एउटा उदाहरण दिनै पर्ने भयो। भृकुटी भन्ने सुन्नुभएको छ, होइन? भृकुटी हिजो नेपालबाट स्रङचङ गम्पो सङ्को छ, होइन? जाँदाखेरि तपाईँको उसको योगदान के रहेछ भन्दाखेरि नेपालमा भएको बुद्ध धर्मलाई हिजो चिनभरि, आज विश्वको शक्तिशाली राष्ट्र कहाँ हो? चीन हो नि, होइन? अमेरिका, चीन भन्छ नि, उसले त्यत्रो योगदान गरेको छ, कन्ट्रिब्युसन गरेको छ। त्यसले गर्दाखेरि मान्छेले चाह्यो भने मान्छेको भूमिका कत्रोसम्म हुँदो रहेछ भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि हामीले संस्थालाई नेतृत्व गर्छु भनेर आउँदै गर्दाखेरि निकै डरै छाती फुलाएर चाहिँ आउनु पर्दो रहेछ है। पहिला हामी त रहरले नै आइयो, अलिकति आवश्यकता पनि थियो जस्तो लाग्यो र आइयो, होइन? तर अब संस्थालाई तपाईँको कर्तव्य पुरा गर्दै जाँदाखेरि, आन्दोलनको मैदानहरूमा जङ्गल जङ्गलमा कुद्दै जाँदाखेरि, होइन, तपाईँको हजार आन्दोलन, के अरे, 1 नम्बर प्रदेश चाहिँ तपाईँको कोशी नाम खारेजीको लागि हामीले बन्द हडतालमा उपस्थित हुँदै गर्दाखेरिका तिता मिठा सारा गाह्रा, होइन, क्षणहरू हामीले अझै पनि सम्झिरहेका छौँ। तपाईँहरूले पनि सायद देख्नु भएको छ, यहाँ त नयाँ आन्दोलन गरेका धेरै साथीहरू पनि आउनु भएको छ जस्तो लाग्छ। र उहाँहरूले यो एउटा यसलाई जिम्मेवारीको रूपमा लिनुपर्ने हुन्छ र यो होस् पनि भन्ने म चाहन्छु। तपाईँहरूलाई यसमा शुभकामना पनि छ। त्यसले गर्दाखेरि हाम्रो अस्ति अब हाम्रो राजेन्द्र दाई अध्यक्षज्यू हुनुहुन्छ, केन्द्रीय अध्यक्ष, उहाँ पनि आउनुभएको थियो, तर अलिकति हाम्रो मेरो भेट भएन, किनभने म कुनुमा म त्यतिखेर 10-15 दिनको लागि गएको थिएँ ड्युटीमा। सधैँ घर फर्केर म उहाँ पुगेँ, पुग्दाखेरि राजेन्द्र दाई यहाँ आउनुभएको रहेछ, अलिकति भेट हुन सकेन। उहाँसँग मेरो लामो गफ गर्ने मेरो रहर पनि थियो, उहाँले फोन पनि गर्नुभएको थियो मलाई, र त्यसमा मसँग पनि छु। र त्यसो भन्दै अब यस आउने समितिलाई, समितिको सम्पूर्ण पदाधिकारीहरूलाई सबैजनाले, अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सबै एउटा टिम, एउटा हातको पाँचवटा औँला जस्तो हो। पाँचवटा औँलाको मध्येमा कुनै औँला चाहिँ अलिकति एक्टिभ भइदिएन, प्यासिभ भइदियो भने त्यसको भूमिका, होइन, त्यसले त्यो गन्तव्य पुरा हुन सक्दैन। त्यसलाई तपाईँहरूले एउटा कर्तव्यनिष्ठ ढङ्गबाट हातेमालो गरेर अगाडि बढ्नुहोला र यो संस्थालाई नेपालभरि है, यसलाई चाहिँ एउटा गाथाको रूपमा, ऐतिहासिक रूपमा भोलि चाहिँ सबैले मूल्याङ्कन गरेर हेर्दाखेरि याक्थुङ युवा मञ्चले, होइन, केही उदाहरणीय कामहरू गरेर जानुहोला। तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु।